साथीहरू, एउटा कुरा सेयर गर्न चाहेँ हैन। केही दिन अगाडि मेरो छोरीको टेस्ट इक्जाम चलेको थियो। त्यतिखेर उसले चाहिँ आफ्नो बुक साथीलाई, नाम नभनौँ अब, आफ्नो साथीलाई चाहिँ राख्न दिएको रहेछ। अब त्यो साथीले फेरि बेन्चमै छोडेछ, बिर्सेछ हैन। बिर्सिसकेपछि अब मेरो नानीले बुक खोइ भन्दाखेरि आनाकानी गर्दो रहेछ। घरि हस्टेलमा बस्छ नि त ऊ, घरि चाहिँ घरमै हस्टेलमै छुट्यो भन्दो रहेछ, घरि कसलाई दिएको घरि कसलाई दिएको भन्दो रहेछ, आनाकानी गर्दो रहेछ। अब किनभने ऊ पनि राखेर बिर्स्यो नि त, जानेको छैन उसले कहाँ राखे कता राखे भनेर बिर्सिसकेछ। अनि त्यो बुक चाहिँ फेरि मेरो नानीको टिचरले भेट्टाउनु भएछ। टिचरले भेट्टाइसकेपछि यो फलानाको अब नाम लेखेको हुन्छ मेरो नानीको, उनले चाहिँ अफिसमा लगेर राख्नु भएछ। त्यसपछि मेरो नानीले भोलिपल्ट पनि अब उसको नाम लिएर साथी मेरो बुक देऊ भनेर भनेछ। उसले चाहिँ भोलि ल्याइदिन्छु पर्सि ल्याइदिन्छु, अब ऊ डरायो नि त, कता राखे के राखे उसलाई बिर्सिसकेको छ होइन। अनि त्यसो गर्दाखेरि मेरो नानीले चाहिँ घरमा भन्यो मेरो इङ्ग्लिस ग्रामर बुक चाहिँ हराएको छ, के गर्ने होला भनेर भन्दाखेरि अब दिदीबहिनीसँगै एउटै क्लासमा पढ्छन्, अहिले चाहिँ अब आफ्नो दिदीको बुकबाट तिमी गर्दै गर, म चाहिँ उसमा बुक स्टेसनबाट ल्याइदिन्छु भनेर उसको बाबाले भनेपछि बुक स्टेसनमा जानुभयो र त्यहाँ सोद्धाखेरि अहिले बुकहरू सिद्धिसकेको छ, म अर्डर गरिदिन्छु भनेर भन्नुभयो, केही दिन लाग्छ भन्नुभयो। अब त्यति गर्दा गर्दै अब त्यो बुक फेरि स्कुलमै छ है। अनि टिचरले चाहिँ जसको बुक हराएको छ उसले चाहिँ हामीसँग आउनुपर्छ भन्ने एउटा इगो लिएर बस्नु भएको रहेछ, कतिखेर आउँदो रहेछ भनेर। अनि 8-10 दिन भइसक्यो, हामी अब स्टेसनरीमा जाँदा बुक अहिले आइसकेको छैन भनेर भन्छ। अनि त्यसपछि अब उसको चलिराखेको थियो, आफ्नो दिदीकोबाट गरिरहेछ, नो अब त्यो प्रब्लमै भएन। अनि त्यसपछि ल्याएर टिचरले 15-16 दिनपछि आफैले ल्याएर तिमीले आफ्नो बुक हराएपछि खोज्नु पर्दैन भनेर अलिकति स्ट्रिक्ट भएर उसलाई चाहिँ भन्नुभएछ होइन। अनि त्यसपछि उसलाई थाहै छैन टिचरसँग छ बुक भन्ने, थाहा पाएको भए त उसले टिचर मेरो बुक हजुरसँग छ दिनु न भनेर भन्थ्यो। अब उसले त्यस्तो सोच्दै सोचेन, अब सानो बच्चाले कहाँ सोच्न सक्छ त त्यत्रो दिमागमा होइन। हामीले त भन्न सकेनौँ, यहाँ टिचरहरूलाई भन कि थाहा अरूको ब्यागमा पो परेको छ कि भन्ने, त्यतिसम्म हामीले भन्न सकेनौँ भने एउटा बच्चाले कहाँ भन्छ त होइन। टिचरले भेट्टाउने बित्तिकै भोलिपल्ट दिनुपर्ने उहाँले दिनु भएन, कसरी होमवर्क गर्दै रहेछ हेरौँ भनेर त्यस्तो इगो लिएर उहाँले 15-16 दिनपछि होइन तिमीले कहाँबाट होमवर्क गरिरहेछौ, तिम्रो बुक खै भनेर भन्दाखेरि उनी नानीले मेरो बुक हराइसकेको छ, हराएको छ भनेर भनेछ। अनि होमवर्क कहाँबाट गर्दैछौ भन्दाखेरि दिदीको बुकबाट भनेर भनेछ होइन। अनि उसको दिदीलाई मेरो जेठो छोरीलाई बोलाएर नमुना है उसको नाम, नमुना तिमीले किन दिएको उसलाई बुक, होमवर्क गर्न किन दिएको भनेर भन्दाखेरि नानीले थाहा पाएको रहन्छ कि मेरो बुक लगेर उसले चाहिँ होमवर्क गरिरहेछ भनेर। अनि त्यसपछि तिमीले त्यसरी अर्काको पर्मिसन बिना बुक चलाउने हो भनेर त्यस्तो भन्नुभएछ। अब आफूसँग बुक नभएपछि साथीभाइको लिएर त सरसापट्टिमा मान्छेले त्यसरी आफ्नो काम चलाउँछ भनेपछि टिचरले कस्तो खालको शिक्षा दिन खोज्नु भयो, कस्तो खालको लेसन लाइक हुन्छ नि, के भन्न खोज्नु भयो, मलाई चाहिँ कस्तो अर्कै फिल भयो त्यो कुरा सुनेर। अनि भोलिपल्ट फेरि त्यो दिन बुक दिनुभएछ होइन, भोलिपल्ट फेरि नानीलाई चाहिँ तिमीले सरी फिल गरेनौ भनेर फेरि नानीलाई कुट्नु भएछ क्या, एक दुई झापड लगाउनु भएछ। त्यसपछि फेरि अर्को दिन चाहिँ अलिकति मलाई यस्ता अटेरी अटेरी बच्चाहरू, आफ्नो सामानको ख्याल नराख्ने बच्चाहरू मन पर्दैन भनेर त्यो साइड किक भन्छ नि हो, त्यसरी चाहिँ होच्याएर त्यो प्रवृत्तिले मेरो नानीलाई सुनाएर त्यसो गर्नुभएछ। अब मेरो नानीहरू कस्तो छ भने आफूले गल्ती गरे पनि मबाट यो गल्ती भयो स्कुलमा भनेर भन्छन्, आफूले गल्ती नगरे पनि आज स्कुलमा के के भयो सानो भनेर मैले सबै कुराहरू डिटेलमा अब सधैँ गइरहन भ्याइँदैन होइन। मैले चाहिँ स्कुलको बारेमा सबै कुराहरू सोधिरहेको हुन्छु दिनानुदिन के, आज के भयो सानो, भोलि हिजो के भयो, यसरी मैले सोधिरहेको हुन्छु। अनि त्यसपछि मेरो नानीहरूले कुरा कहिले पनि ढाँट्दैन। फेरि मेरो नानीहरू यस्तो शान्त वातावरणमा हुर्केको प्लस स्कुलमा पनि एकदमै राम्रो बिहेभियर भएका विद्यार्थी अन्तर्गत पर्दछन् है, सबैजनाले तारिफ गर्ने। तर त्यो टिचरले किन त्यस्तो गर्नुभयो म नाम लिन्न होइन, नाम लिँदाखेरि उहाँले मेरो भिडियोहरू पनि वाच गरिराख्नुहुन्छ होइन। अनि त्यसपछि त्यस्तो त्यसो भयो। अनि आज मलाई 3 दिन भयो अब त्यस्तो भएको। अनि त्यसपछि अब एकचोटि कोअर्डिनेसन गर्नु पर्यो भनेर म स्कुलमा गएँ। स्कुलमा गइसकेपछि मैले टिचरहरूसँग भनेँ होइन, यस्तो यस्तो प्रकारको तपाईँलाई त्यो कम्प्लेन यदि मेरो छोरीले धेरै गल्ती गरेको छ भने प्यारेन्ट्सहरूलाई हामीलाई बोलाउनु पर्छ होइन, होइन भने बच्चालाई घरिघरि त्यो टर्चर गर्नु राम्रो हुँदैन। यदि उहाँले त्यो बुक भेट्टाइसकेको 15 दिनपछि दिनुको रिजन के हो, उतिखेरै भोलिपल्ट दिँदा पनि त हुन्थ्यो नि। अनि उहाँले चाहिँ म बिर्सेँ भनेर भन्नुभएछ क्या, बुक मैले दिन बिर्से भनेर भन्नुभएछ। मेरो बच्चाले चाहिँ बिर्सिँदाखेरि त्यत्रो ठुलो अपराध हुने, अनि उहाँले बिर्सिँदाखेरि, ल भन्नुहोस् त, आखिर भुल्ने काम त ठुलोबाट पनि हुन्छ, सानोबाट पनि हुन्छ, होइन र? अनि त्यसो त्यसो गरेर आज म अब भोइस रेकर्ड सुनाउँ कि के गरौँ, मलाई खै नसुनाउँ होला। मैले चाहिँ टिचरसँग गरेको कन्भर्सेसन चाहिँ गर्दाखेरि टिचरले चाहिँ होइन, ठिक छ, यो गल्ती चाहिँ टिचरको हो, होइन, भेट्टाएको भोलिपल्ट दिनुपर्ने हो, उहाँले किन राख्नुभयो, कसरी राख्नुभयो, मैले चाहिँ दिनु भनेर भनेको थिएँ भन्ने कुरा गर्नुभयो, होइन। अनि त्यसपछि म सम्झाउँछु भन्ने कुरा गर्नुभयो। कसको गल्ती होला साथीहरू? मेरो नानी भनेर मैले त्यसरी फेरि उयो गर्न खोजेको होइन कि, लाइक हुन्छ नि, टिचरले पनि आफ्नो हद पार गर्नु भएन। अब बच्चा हो, बच्चा बिर्स्यो भनेर त्यत्रो धेरै पनिसमेन्ट दिनु पनि राम्रो हो त? त्यही पनि क्लास बाहिर बोलाएर त्यसरी कुट्न अलिकति उचित लागेन मलाई चाहिँ। सो मलाई चित्त दुखेको कुरा के। अनि स्कुलमा गएर जे होस् कुरा गर्दाखेरि हाम्रो स्कुल व्यवस्थापनको टिचरहरूले चाहिँ राम्रै कुरा गर्नुभयो, त्यस्तो गर्न नहुने हो, भयो त्यो गल्ती, अबबाट चाहिँ दोहोरिँदैन भनेर त्यस्तो कुरा गरेपछि म अलि शान्त भएर घरमा आएको छु, होइन। यस्तै हुन्छ क्या साथीहरू, के गर्नु कसो गर्नु, होइन। अब कुनै बेला अब टिचरको पनि मुड खै कहाँ एकै नासको त हुँदैन, तर उहाँले 15 दिनसम्म बुक लुकाएर राख्नु उचित थियो त? यस्तो दिमाग गरम भएर आउँछ नि मलाई। सो गाइस, आजको मेरो दुखेसो यहीँ सेयर गरेँ हजुरहरूसँग, होइन। अरू के भन्नु छ र, यस्तै छ। तर छ नि साथीहरू, जसको बच्चा स्कुलमा पढिरहनु भएको छ, तपाईँहरू पनि आफ्नो बच्चालाई आज के गर्यो, हिजो के गर्यो, टिचरहरूको कस्तो बिहेभियर छ, सबै कुरा सोध्नु होला। त्यसरी सोध्यो भने बच्चाले आफ्नो कुरा पनि राख्छन् र हामीले जान्ने मौका पनि पाउँदछौँ स्कुलमा के भइरहेको छ आफ्नो बच्चाप्रति। कसैले त्यत्तिकै कुटपिट दुर्व्यवहार त गरिरहेको छैन, यो कुरालाई बुझेर अनि आफ्नो राय सल्लाहको लागि फेरि स्कुलमा गएर चाहिँ कुरा राख्न सक्नुपर्छ। एउटा अभिभावक भइसकेपछि त्यो अभिभावकत्व निभाउनुपर्छ भन्ने मलाई लाग्छ, होइन। चाहे आफ्नो बच्चाको गल्ती भए तापनि सच्याउनको लागि आग्रह गर्न स्कुलमा चाहिँ गइहाल्नुपर्छ। सो यस गाइज, त्यही मैले पनि गरेँ र टिचरले चाहिँ सरी भन्नुभएको छ। टिचरको तर्फबाट हामी सरी माग्छौँ, त्यस्तो गर्न नहुने हो, आइन्दा यस्तो कामहरू हुँदैन भनेर भन्नुभएको छ। अहिले मन शान्त भएको छ साथीहरू मेरो। सो आजको लागि यति नै हस्।